खुसीको खबर, खुसीको खबर, खुसीको खबर। अब ई सेवाबाट रेमिटेन्सको कारोबार गर्न सकिने भयो र ई सेवाबाट अझै धेरै आम्दानी गर्न सकिने भयो। ई सेवाले अब बिस्तारै बिस्तारै बैंकिङ कारोबार गर्ने भएको छ। आजको भिडियोमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु ई सेवाले अहिले नयाँ नयाँ के के काम गरिरहेको छ भनेर। तपाई फर्स्ट टाइम यस युट्युब च्यानल टेक लाक्पामा आउनुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। ई सेवाले विश्वको 22वटा देशहरूमा रेमिटेन्सको कारोबार गर्न सक्ने भएको छ। ई सेवाले विश्वको एउटा ठुलो कम्पनी तपाईको चाहिँ स्मल वर्ल्डसँग केही दिन अगाडि मात्रै सहकार्य गरेको छ। अबको केही दिनमा ई सेवाबाटै तपाईको विश्वको सबै ठाउँमा रेमिटेन्स पठाउन सकिने, त्यसैगरी तपाईको स्मल वर्ल्डको माध्यमबाट विश्वको जुनसुकै ठाउँबाट नेपालमै ई सेवा वालेटमा पैसा ट्रान्सफर गर्न सकिने, प्लस ई सेवा एजेन्टको माध्यमबाट नेपालभरि नै रेमिटेन्सलाई अथवा पैसालाई सजिलै रिसिभ गर्न सक्ने व्यवस्था मिलाइरहेको छ। यो खुसीको खबर हो। यसका लागि भने हामीले ई सेवाको होल टिमलाई धन्यवाद दिनैपर्छ। ई सेवाले पनि यस्तै अझै नयाँ नयाँ सुविधा र अवसरहरू ल्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। ई सेवाले केही दिन अगाडि मात्रै तपाईँको कर्मचारीको माग पनि गरेका थिए। अब ई सेवाले नेपालभरि नै एजेन्टहरू खटाइने गरेको तयारी गरेको बताइएको छ। ई सेवाले आफ्ना एजेन्ट माध्यमबाट जुन स्मल वर्ल्डको थ्रुबाट जुन पैसा अथवा रेमिटेन्स नेपालमा पठाइन्छ, ती रेमिटेन्सलाई सम्बन्धित व्यक्तिको घरसम्म पुर्याइदिने काम पनि गर्ने बताइएको छ। यो खुसीको खबर हो। अब तपाईले रेमिटेन्स सम्बन्धी कारोबार ई सेवाबाटै गर्न सक्नुहुनेछ। ई सेवाले छिटै नै अब ब्याङ्किङ कारोबार समेत थाल्न सक्ने सम्भावना देखिएको छ। ई सेवाले समयको परिवर्तन र विकाससँगै आफू पनि डिजिटलाइजेसन प्रक्रियामा गएको बताइएको छ। पक्कै पनि साथीहरू, पहिले पहिले ई सेवा नेपालभित्र मात्रै सीमित थियो। ब्यालेन्स ट्रान्सफर गर्ने, विभिन्न टिकटहरू किन्ने, विभिन्न बिलहरू भुक्तानी गर्ने कारोबारमा सीमित थियो। तर भने अब समयको अग्रसरता र विकाससँगै ई सेवाले पनि आफूमा परिवर्तन ल्याएको बताइएको छ। अब भने विश्व बजारमा तपाईँको एउटा डिजिटल युगसँगै डिजिटलमा चाहिँ परिवर्तन गरेर ई सेवाले थप सुविधा दिने जनाइएको छ। दर्शकवृन्द साथीहरू, ई सेवाबाट अब तपाईँको विश्वभरि भन्दा पनि तपाईँको विश्वको 22वटा देशहरूमा अब तपाईँको रेमिटेन्सको कारोबार गर्न सकिने भएको छ। यहाँनिर सेयर संसारबाट एउटा जानकारी रहेको छ। eSewa Money Transfer has linked remittance agreement with a popular international remittance service Small World. तपाईँको चाहिँ नि विश्वकै एउटा ठुलो मनी ट्रान्सफर अथवा रेमिटान्सको कारोबार गर्ने जुन एउटा नाम छ, जुन नाम हो तपाईँको स्मल वर्ल्ड। ई सेवाले अब स्मल वर्ल्डसँग सहकार्य गरेको छ। स्मल वर्ल्ड तपाईँको विश्वभरि नै छरिएर रहेको छ। अब नेपालमा पनि तपाईँको स्मल वर्ल्डबाट विश्वभरि विश्वको जुनसुकै ठाउँबाट अब रेमिटान्सलाई नेपालभित्र आउन सकिनेछ। त्यसका लागि अब ई सेवाले चाहिँ हाम्रो स्मल वर्ल्डसँग सहकार्य गरिसकेको छ। आउँदो दिनहरूमा अब विश्वको 22वटा देशबाट तपाईँले ई सेवा मार्फत नेपालमा रेमिटेन्स पठाउन सकिनेछ। तपाईँको चाहिँ नि अब ई सेवादेखि तपाईँले पहिले पहिले ई सेवामा चाहिँ नेपालभित्र मात्रै कारोबार गर्नुहुन्थ्यो, ई सेवादेखि ई सेवामा कारोबार गर्नुहुन्थ्यो। ई सेवादेखि तपाईँको चाहिँ नि पर्सनल आइडीदेखि अब बिजनेस आइडीमा कन्भर्ट गर्न मैले अगाडिको भिडियोमा बताइसकेको छु। त्यसपछि अब भने ई सेवाले अझै आफ्नो कार्यक्षेत्रलाई विस्तृत गरिरहेको छ र अब विश्वको 22वटा देशबाट चाहिँ ई सेवामा रेमिटेन्स पनि पठाउन सक्ने भएको छ। बिस्तारै बिस्तारै ई सेवा चाहिँ बैंकिङ क्षेत्रमा कन्भर्ट गरेको ई सेवाले जानकारी दिएको छ। तपाईँको चाहिँ नि विश्वको चर्चित 22 देशमध्ये तपाईँको युएसए, क्यानाडा, ब्राजिल, युरोजोन हैन इत्यादि पर्दछन्। Now you can distribute their remittance amount to Nepal more easily. अब विश्वको जुनसुकै ठाउँबाट अझै सहज तरिकाले नेपालमा रेमिटेन्स पठाउन सकिनेछ। Joining hands for digitalization remittance service. अब ई सेवाले आफ्नो कारोबारलाई डिजिटलाइजेसन गरिरहेको छ, रेमिटेन्सको कारोबारलाई जोइन गरेर र आफ्नो ई सेवाको कारोबारलाई स्मल वर्ल्डसँग लिङ्क गरेर कनेक्ट गरेर अब विश्व बजारबाटै रेमिटेन्सको कार्यबाट ई सेवालाई पनि अगाडि बढाउने, साथै ग्राहकलाई पनि सुविधा दिने र नेपाललाई पनि अगाडि बढाउने, रेमिटान्सलाई भित्राउने तयारी रहेको र पुरा कारोबार भइसक्यो। अब केही समयभित्रै तपाईँको चाहिँ स्मल वर्ल्डको माध्यमबाट नेपालमा ई सेवामै रेमिटेन्स पाउन सक्ने जानकारी गराइएको छ। The disbursed amount can also be loaded directly to the eSewa wallet back in Nepal. विश्वको जुनसुकै ठाउँबाट अथवा नेपालबाट विश्वको जुनसुकै ठाउँमा स्मल वर्ल्डदेखि ई सेवामा र ई सेवादेखि स्मल वर्ल्डमा तपाईँको चाहिँ नि पैसा पठाउन सकिनेछ आफ्नो वालेटको माध्यमबाट। Can be received by other physical channel like more than 8,000 eSewa agent. तपाईँको चाहिँ अझ 8,000 भन्दा बढी ई सेवा एजेन्ट माध्यमबाट पनि तपाईँको पेमेन्ट रिसिभ गर्न सकिनेछ। And their outlet of different BFIs as per the media statement. ई सेवाले तपाईँको चाहिँ केही दिन अगाडि मात्रै कर्मचारीहरूको पनि माग गरेको थियो। अब नेपालभरि नै ई सेवाको कर्मचारीहरूलाई जोइन गराइनेछ। त्यसपछि ई सेवाले अझै विस्तृत रूपमा कारोबार गर्ने तयारी थालेको छ। ई सेवाले रेमिटेन्सको कार्य गरेसँगै अब ब्याङ्किङ कारोबार समेत ई सेवाले गर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले तपाईँ पनि ई सेवा चलाउनुहुन्छ भने ई सेवाको बारेमा जानकारी लिइराख्नुहोस्। थप जानकारी लिनलाई हाम्रो यस युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोस्। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट महत्त्वपूर्ण भिडियोको साथमा। नमस्कार।